तपाईँलाई बुझ्ने मान्छे त्यत्तिकै तपाईँलाई प्यारो लाग्छ क्या, तपाईँलाई त्यत्तिकै मनपर्छ क्या, त्यत्तिकै माया लागिहाल्छ नि, तपाईँलाई बुझिदिएको छ क्या। मान्छेले मान्छेसँग बुझ्दैन र त ब्रेकअप हुन्छ, पीडा हुन्छ, मान्छेहरू रुन्छन्, कराउँछन्, भने जस्तो भएन भनेर गुनासो गर्छन्। नबुझ्दैन न हो, एक्लै अर्कालाई बुझिदिएपछि गुणै गुण सर्वस्व सबै देउता धरतीमा आए जस्तो फिल हुँदैन त।
सो
बुझिदिने मान्छे भेटेपछि संसारै मेरो, नबुझिदिने भएपछि अनि जिन्दगी टाँट।
नर्क।
अब खै के भने कसरी परिभाषित गर्ने, त्यो जति नरमाइलो पलै हुँदैन नि नबुझिदिनु।
होइन, अगाडि बिछोड भएको प्रेमलाई सम्झेर पनि त भन्न सक्नुहुन्छ, यो कुनै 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 कमी भयो होला र छुट्यो होला केही कुरामा, त्यो चाहिँ भइदिए अझ बेटर हुन्थ्यो भन्ने त हुन्छ नि त।
त्यस्तरी तपाईँकैबाट सुरु गर्नु न त, मलाई अनि सम्झिन नि सजिलो हुन्छ।
कहाँ तपाईँको र मेरो एउटै हुँदैन नि त।
किन हुँदैन? के एक्सपेक्टेसन गर्नुहुन्छ? केटा अलिक तपाईँलाई कस्तो चाहिएको भन्नु त, पैसावालो अनि कतिको म जतिकोले हुन्छ पैसा?
होइन, पैसा त मिलेर कमाइन्छ। तपाईँ कति छ सम्पत्ति?
म त सम्पत्तिको कुरा गरेको होइन, यति जति देख्दै हुनुहुन्छ त्यति नै हो सम्पत्ति।
ए अफकोर्स, किन रूपले माया हुन्छ त? हुँदै हुँदैन नि।
ए भनेपछि म कुरूपै छु है।
मैले भन्नु खोजेँ तपाईँले, मैले सुरुमै तपाईँ ड्यासिङ हुनुहुन्छ भनिसकेँ होइन। अब तपाईँले म जतिको भनेपछि मलाई त्यो नराम्रै भए पनि फरक परेन भन्न खोजेँ होइन।
ठिक छ ल, त्यही त।
त्यो छ। अब के छ कहिले विवाहको के छ प्लानिङ? अब एज पनि सम्झ हुन त विवाहको एज हुँदैन भन्छन्, तर पनि सर्टेन टाइम आएपछि अब यो टाइममा चाहिँ मैले विवाह गर्नुपर्छ भन्ने एउटा रुटिन बनाउनु पनि थालिँदो रहेछ अलिकति एज ढल्किँदै गएपछि। त्यो मेरैमा पनि लागु हुन्छ, अब यतिमा चाहिँ मैले बिहे गर्नुपर्छ भन्ने होला नि कि।
के कारणले भन्नुभयो है अघि चाहिँ, जस्तो विगतको कुरा सम्झेर पनि थाहा हुन्छ नि भने जस्तो गर्नु पनि कारण ठुलो सानो चाहिँदैन क्या, एकअर्कालाई बुझ्न नसकेपछि त्यस्तो घटना घट्छ क्या, भनेको मतलब छुट्टिनुपर्छ। तपाईँ र मेरो भावना मिलेन भने नै कुरा बिग्रिन्छ, सक्यो होइन, अरू केही रिजन नै चाहिँदैन क्या। मान्छेले भन्छ, भन्न त भन्छ, गर्छ पनि होला, अब त्यो कसै कसैको नेचर पनि होला, पैसा धन सम्पत्ति रूप भन्छन् होइन। अब त्यो चिजभन्दा पहिला चाहिँ मन मिल्नुपर्छ होइन। त्यो चिज चाहिँ कतिखेर हेरिन्छ थाहा छैन, जस्ट मन मिलेको मान्छेसँग चाहिँ धन सम्पत्ति सबै कमाउन सकिहालिन्छ। अनि मन मिलेको मान्छे नै कति राम्रो देखिन्छ देखिन्छ क्या, जस्तो भए पनि होइन। त्यो भएर किन छुट्यो, किन मिलेन, किन भएन भन्दा पनि मसँग मन मिलेन र छुट्यो चाहिँ हो, कुरा मिलेन, मन मिलेन, बुझाइ मिलेन, भावना मिलेन।